नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। 2757.40मा पुगेर बजार रोकिएको छ। 2.61 बिन्दुले आज बजार घटेको छ। फर्स्ट आवरमा मार्केट माथि पुग्यो, लगभग 2791 आसपाससम्म पुग्यो र त्यस पछाडि क्रमशः घट्दै गयो र अन्तिमसम्म आइपुग्दा 2757.40मा पुगेर रोकिएको छ। 82वटा कम्पनीहरूले आज कमाउँदै गर्दाखेरि 175वटा कम्पनीले गुमाए, 12वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। बीजेएचएलले आज कमाएको छ, एसकेएचएलले कमाएको छ, एसजीएचसी, त्यसै गरी आरएलइएल र एसकेएचइएलले कमाएका छन्। यी कमाउनेमा प्राय आइपिओ भर्खर निस्केका कम्पनीहरू छन्। आजको सेक्टरमा यदि हेर्नुहुन्छ भने ब्याङ्किङले थोरै कमायो, होटलले कमायो, हाइड्रोपावरले कमायो भने बाँकीका सेक्टरहरूमा प्राय गुमाउनेमा छ। अदर इन्डेक्सले पनि केही गुमाएको छ। गुमाउनेमा ट्रेडिङ इन्डेक्स 1.88% ले गुमाएको छ भने अरू डेभलपमेन्ट ब्याङ्क 0.62%ले गुमाएको छ भन्ने कुरो देखिन्छ। अरूले सामान्य गुमाएका छन्। र आजको सेक्टर एनालाइसिसमा हामी होटल एन्ड टुरिज्म सेक्टरलाई हेर्नेछौँ, त्यसको अवस्था कस्तो छ भनेर। टप लुजरमा आज यदि हेर्नुहुन्छ भने एनआइबिएल जिएफ, झापा, सिकेएचएल, युएलएचसी र अभियान रहेका छन् भन्ने कुरो देखिन्छ। टप टर्नओभरमा एनजिपिएल, आरएसएमएल, एकेजेसिएल छ भने टप भोल्युममा एनएचपिसी, एसएसएचएल, केबिएल रहेका छन्। ट्रान्जेक्सनमा कुरा गर्नुपर्दा एसओएचएल र आरएसएमएल, एचआरएल रहेका छन्। आजको दिनमा हामीले यदि हेर्नुहुन्छ भने आरएसएमएलमा सेलिङ आएको छ। आजको हाम्रो चार्ट हेर्नेछौँ आरएसएमएलको। आरएसएमएल सेलिङ आइसके पछाडिको अवस्थामा यसको चार्ट कस्तो देख्न सक्नुहुन्छ त्यो बारेमा हामी जानकारी लिनेछौँ। साथै मैले देखाएको चार्टहरूको तपाईँले एनालाइसिस गर्दै गर्दाखेरि त्यसको एकुमुलेसन डिस्ट्रिब्युसनहरू के के छ भनेर हेर्नको लागि मेरो एनबी थापा अफिसियल मेसेन्जर च्यानलमा तपाईँ जोइन हुन सक्नुहुन्छ। यहाँ क्लिक गरेर त्यस पछाडि त्यहाँ हेर्न सक्नुहुन्छ। अब अर्को जानकारी भनेको हामीले तपाईहरुलाई हरेक दिन नेप्सेको अपडेट, त्यसको चार्ट अपडेटहरू दिने गरेको छौँ। त्यो सम्बन्धी जानकारीको लागि मेरो युट्युब भिडियो रेगुलर हेरिदिन सक्नुहुन्छ। साथै च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। समग्र बजारलाई यदि हेर्नुहुन्छ भने आजको दिनसम्म आइपुग्दाखेरि बजार के गर्दैछ भन्ने कुरा चाहिँ हामी इम्पोर्टेन्ट रूपमा लिन सक्छौँ। यो बजारको अवस्थालाई यदि हेर्नुहुन्छ भने सबैभन्दा पहिला नेप्सेको अवस्था हामी हेरौँ। नेप्से आजको दिनमा आइपुग्दाखेरि जुन क्यान्डल बनेको छ, तल घट्दै गर्दाखेरि यस्तो इन्डिसिजन अलिकति क्यान्डलहरू बन्दै गर्दा त्यसले कन्टिन्युस प्याटर्नको ट्रेन्ड निकाल्थ्यो भने माथि बढ्दै गर्दाखेरि पनि यसले एउटा कन्टिन्युस देखाउन सक्छ कि भन्ने एउटा आशा चाहिँ हामी राख्न सक्छौँ। तथापि आजको मार्केट बढ्दै गर्दाखेरि मेरो एक्सपेक्टेसन चाहिँ 2840-50 आसपाससम्म मार्केट पुग्छ है कम्तीमा पनि भन्ने थियो। त्यो अझ पनि एक्सपेक्ट गर्न चाहिँ सकिन्छ, किन भन्दा मिडल ब्यान्ड जुन छ मिडल ब्यान्डलाई रेसिस्टेन्ट लिएर फर्कन्छ यदि मार्केट तल झर्ने अवस्था आयो भने पनि भन्ने कुरा चाहिँ मेरो बुझाइ हो। त्यो कारणले गर्दा आगेमा दिनमा पनि मार्केट बाउन्स हुन सक्ने सम्भावना चाहिँ छ। यो घटाइ आज जुन छ यो घटाइ हुँदै गर्दाखेरि कारोबार रकम चाहिँ न्यून नै छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यो पोजिटिभ पनि हो। र अर्को कुरा भनेको स्टोकास्टिक लोवर जोनमै छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ भने आजको दिनसम्म आइपुग्दाखेरि इन्डिकेटरहरूको अवस्था हेर्दाखेरि मुभिङ एभरेजभन्दा ठ्याक्कै मुभिङ एभरेज आसपासमा रेसिस्टेन्स चाहिँ लिएको छ। तर हिस्टोग्राम आज हेर्नुहुन्छ भने एमएसिडीको घट्दो क्रममा देखिएको छ। आरएसआई तपाईँले हेर्न सक्नुहुन्छ, आरएसआई 46को लेभलमा छ। डिएमआई यदि हेर्नुहुन्छ भने डिएमआई पनि न्युट्रल नै छ भन्ने कुरा देखिन्छ। प्लस डिआई र माइनस डिआई सिधा सिधा अगाडि बढिरहेको छ भन्ने कुरा हामी देख्न सक्छौँ है त। यो चाहिँ नेप्सेको अवस्था भयो। नेप्सेको एआई चार्ट यदि हेर्नुहुन्छ भने एआई चार्टमा जुन रेसिस्टेन्ट एरिया थियो त्यो रेसिस्टेन्ट एरियामा रेसिस्टेन्ट लिएर थोरै तल ब्याक भएको छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। यो चाहिँ नेप्सेको अवस्था भयो। नेप्से पछाडि अब हामी सेक्टर एनालाइसिसतर्फ लाग्छौँ। सेक्टर एनालाइसिसमा लाग्नुभन्दा पहिला तपाईँले मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ र तपाईँ सस्तो राम्रो भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने पनि हामीलाई Apsara Saru travel and tour private लिमिटेडलाई contact गर्न सक्नुहुन्छ भन्ने जानकारी पनि म तपाईँहरूलाई देखाउन चाहन्छु है त। नेप्सेको अवस्थाको कुरा यदि गर्नुहुन्छ भने अब नेप्सेको अवस्था पछाडि अब सेक्टर एनालाइसिसको कुरामा हामी होटल सेक्टरलाई हेर्दैछौँ। होटल एन्ड टुरिज्म कस्तो छ भनेर हेर्दै गर्दाखेरि आज अलिकति बढेको छ, हिजो पनि बढ्यो, आज पनि बढ्यो र यो अलिकति साइडवेज मार्केटमै छ, तल लो बनाइसकेको अवस्था छैन। त्यो कारणले गर्दा आज पनि केही आशाहरू चाहिँ यहाँनिर गर्न सकिने ठाउँ छ। भोल्युम हेर्नुहुन्छ भने निकै नै ड्राई हामी देख्न सक्छौँ, एकदमै कम भोल्युमहरू आइरहेको हामी देख्न सक्छौँ। भोल्युम ड्राई नै छ भन्ने कुरा देखिन्छ। समग्रमा बजारलाई यदि हेर्नुहुन्छ भने यो रेजिस्टेन्स एरियामा फेरि एकचोटि टच गर्छ कि होटेलले भन्ने एउटा सम्भावना चाहिँ अझ पनि जीवित नै रहेको छ भन्ने कुरा यसले देखाउँदाखेरि होटेलहरू अझ पनि बढ्न सक्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है त। नेप्सेको अवस्थामा आज होटल सेक्टरका कुन कुन स्टकहरू बढे भनेर पनि हामीले हेर्न सक्छौँ। त्यसको लागि तपाईँले हाम्रो यहाँ गएर हेर्नुभयो भने होटल एन्ड टुरिज्म भनेर हेरौँ। आज बढाइ हुँदै गर्दाखेरि सिटी होटल, त्यसै फरेस्ट इन बढेको छ। फरेस्ट इनले अलिकति होटल सेक्टरलाई तानेको हो कि जस्तो चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। फरेस्ट इन 10% हाराहारीमा बढेको छ। त्यसपछि केडिएल, ओएचएल, एसएचएल र सिटी अलिअलि बढेको छ। एटिआरएच पनि थोरै बढेको छ। भनेपछि त्यो सेक्टरले तान्दै गर्दाखेरि पनि अलिकति माथि चाहिँ पुग्छ कि भन्ने एउटा आशा होटल सेक्टरमा गर्न सक्छौँ। यहाँनिर हामी होटललाई हेर्नुहुन्छ भने, यहाँनिर होटललाई हेर्नुहुन्छ भने के छ त अवस्था भनेर हामी हेर्छौँ। होटल सेक्टरको अवस्था हेर्दै गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरो के हो भने मुभिङ एभरेजभन्दा माथि क्लोजिङ दिएको अवस्था छ। तथापि यो ट्रेन्ड लाइन जुन छ यसलाई हामीले यसरी हेऱ्यौँ भने अलिकति साइडवेज मार्केटमै बसिरहेको छ भन्ने कुरा देखिन्छ। आरएसए 40बाट माथि उठेको, एमएसिडीमा आज पनि हिस्टोग्राम बढ्दो क्रममा घट्दो क्रममा देखिएको छ नेगेटिभ क्रसओभरमा। डिएमआई आज पोजिटिभ क्रसओभर देखिएको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ भने इन्डिकेटरहरूमै अर्को इन्डिकेटर स्टोकास्टिक तलबाट माथि जाँदैछ। बोलिङ्गर ब्यान्ड यदि हेर्नुहुन्छ भने मिडल ब्यान्डमा रेसिस्टेन्ट लिएको छ। अब यहाँनिर हामीले नेप्सेमा मैले एक्सपेक्ट गरेको चाहिँ यस्तो, नेप्सेमा रेसिस्टेन्ट एरिया मिडल ब्यान्डलाई तोकेर त्यहाँबाट थोरै ब्याक हुन्छ कि भन्ने एउटा एक्सपेक्टेसन नेप्सेमा थियो भने त्यो एक्सपेक्टेसन चाहिँ यहाँ होटल सेक्टरले देखाएको छ। भनेपछि होटल सेक्टर एटलिस्ट यो लेभलबाट सेलिङ आउँछ अथवा यहाँसम्म पुगेर सेलिङ आउँछ त्यो भने हेर्न बाँकी नै छ, हामी वेट गर्न सक्छौँ त्यसको लागि भन्ने कुरा चाहिँ जानकारी गराउँदै आजको लागि मेरो भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिनुहोला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।